रामेश्वर प्रसाद खनाल मन्त्री, अर्थ मन्त्रालय। श्री कुलमान घिसिङ मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय। श्री ओमप्रकाश अर्याल मन्त्री, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय।
थियो।
सुशीला कार्कीजीले एउटा कसैलाई भ्रष्टाचारमा छानबिन गर्न सक्नुहुन्छ?
त्यो ठुला नेताहरू जेल पर्ने भयो भनिसके त,
पर्दैन, एक थोपो पर्दैन, एकजना पनि जाँदैन, काहीँ पनि जाँदैनन्।
एकजना पनि जेल जान्नन्। अब ओली प्रचण्ड देउवा जेलमा हुन्छन्,
बरु एक महिना जति चाहिँ सुशीला कार्कीजीले प्रधानमन्त्री चलाउनु भयो भने काहीँ यसो तलमाथि गरे भेट्यो भने अनि प्रेमकुमार राईले लगेर सुशीला कार्कीलाई थुनिदिन्छ। प्रेमकुमार राईको जागिर सुशीला कार्कीले खोज्न सक्नुहुन्न। उहाँले गर्न सक्ने दुईटा काम, एउटा दैनिक प्रशासन चलाउनुहुन्छ, कर्मचारी सेना प्रहरीलाई तलब खुवाउनुहुन्छ ढिकुटिया पैसा छ भने, अर्को दुईटा आयोग बनाउन सक्नुहुन्छ। एउटा यो अहिले आन्दोलनमा पीडित आन्दोलन कसको गल्तीको कारणले यस्तो मान्छे धनजनको क्षति भयो, एउटा आयोग बनाऊ भनेर आयोग बनाउनुहुन्छ। दोस्रो भ्रष्टाचार कसले गरेका छन् एउटा छानबिन गरौँ आयोग भन्नुहुन्छ। हिजो मल्लिक आयोग 46 सालमा भ्रष्टाचार र दुइटैको कुरो जोइन्ट थियो नि, त्यहाँ मल्लिक आयोगको कारवाही भयो भएन। हिजो 62-63 सालमा रायमाझी आयोग थियो, देशको कसले कसको गल्तीको कारणले यत्र धनजनको क्षति भयो र यिनीहरूले कहाँ कहाँ भ्रष्टाचार के के गरे छानबिन गरेर प्रतिवेदन देऊ भनौँ, कारवाही भयो भएन। अब त्यो प्रतिवेदन कारवाही, त्यो प्रतिवेदन मानौँ न कारवाही भयो, अहिले पनि छ।
प्रतिवेदन त अहिले पनि छ।
अनि
त्यो अनुसार अहिलेको प्रधानमन्त्रीले कारवाही गर्न सक्दैनन्।
कारवाही कसरी गर्न सक्छ, कुन अधिकार छ? अहिले भ्रष्टाचारको कारवाही गर्ने अधिकार अख्तियार दुरुपयोग, अख्तियार दुरुपयोग बाहेक अरूले एक शब्द पनि सोध्न पाउँदैन। अहिले धनजनको क्षति भयो, मान्छे मार्नेको चाहिँ मुद्दा लाउने काम
कार्कीले म चाहिँ हातखुट्टा बाँधिदिएको प्रधानमन्त्री हुनपर्छ भने हुन्न, म भइसकेपछि भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, पाउनुपर्छ, अडान राखिन् भन्ने कुरा आएको थियो।
हो अब हो ठिक उहाँको हो अडान राखिन्। यो संविधान 72 सालको संविधान हुन्जेली, 72 सालको त संविधान त छ, अनि अख्तियारकोले भ्रष्टाचार गरेको मुद्दा कसले चलाउँछ भन्ने लेखा होला नि, उहाँले पढेको होला नि त। प्रधानमन्त्रीले चलाउन पाउँछ, सरकारले चलाउन पाउँछ, उहाँलाई थाहा होला नि त।
ए सुशीला कार्कीले चाहेर पनि केही गर्न सक्दैनन्।
केही पनि झिँगो मार्न सक्नुहुन्न, झिँगो। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुरको त कुरै छोडिदिउँ, झिँगोले भ्रष्टाचार गरे रहेछ भने चाहिँ सुशीला कार्कीजीले त्यो झिँगोलाई लाएर थुन्न सक्नुहुन्न। के मात्रै हो भने यो चाहिँ चुनाव गराएर सत्ता छोडिदिने माग हो त, आन्दोलनको म्यान्डेट हो।
तर चुनावमा
फेरि नेपाली जनतालाई धोका भयो। चुनाव कसले जित्छन्? यिनीहरूले नै जित्छन्।
अब त युवाले जित्छन्, ठुला दलहरू पुराना दलहरू त अब उठ्न पनि सक्दैनन् भनिसके त,
कसले कुन पार्टी छ यो होइन भन्न त के के भन्छन्, के के भन्छन्, कसले भोट दिन्छ?
सिरै उठाउन सक्दैनन् अरे। अब त एमाले कङ्ग्रेस माओवादीले सिरै उठाउन सक्दैनन् अरे।
अहिले उठाउन थालिसके, भोट उठाउन थालिसके जुलुस लाउन। अब धेरै मेरो सूचना अनुसार यही भन्नुहोस् न, उसले केपी शर्मा ओलीले विघटन गरेको संसद चाहिँ पुनर्बहाली हुने, सुशीला कार्कीले विघटन गरेको संसद चाहिँ पुनर्बहाली हुन्छ या हुँदैन?
त्यो त एमालेका नेताहरू बोल्न थालिसके।
बोल्न थालिसक्यो। अब चाँडोभन्दा चाँडो जाँदैछ यो।
हाम्रो बहुमतको
अनि
प्रधानमन्त्रीले गरेको चाहिँ त्यो असंवैधानिक हो, अहिले कसरी संवैधानिक भयो भनिरहेछन् यिनीहरूले।
हो अब सुशीला कार्कीजीले र यो आन्दोलनले एउटा गलत के गर्नुभयो भने यो संविधान जीवित राख्नुभयो।
ए संविधान खारेज गर्नु पर्थ्यो,
संविधान खारेज गर्नु पर्थ्यो। संविधान खारेज भएपछि त संसद पनि खारेज हुन्थ्यो, प्रदेश सरकार पनि खारेज हुन्थ्यो, स्थानीय निकाय पनि खारेज हुन्थ्यो, ल प्रतिनिधि सभा खारेज भयो, प्रदेशले त काम गरिरहेको छ नि।
तर संविधानै खारेज भयो भने त फेरि राजा आउँछन् अरे भन्ने जेनजीहरूले त फेरि हाम्रो राजा माग होइन भने त
हो अनि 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 हो त्यो हो। अनि जुलुस चाहिँ कसले लगायो नि त फेरि? मैले सुनेको छु जुलुसमा यो गणतन्त्र धोका हो भनेर। अहिले नक्कली जेन्जी आयो, त्यहाँ पनि डिभाइड छ।
त्यहाँ पनि डिभाइड छ।
अब म नेपाली जनतालाई के भन्छु भने तपाईँहरू जसले अपेक्षा गरेर तपाईँ पनि भ्रम हुनुहुँदो रहेछ, के के नहुन्छ, केही पनि हुँदैन। नेपाली जनतालाई 7 साल पनि सम्झौताबाट धोका भयो, 46 सालमा पनि सम्झौताबाट धोका भयो।
अहिले पनि सम्झौता देख्नुभयो तपाईँले? अहिले त जेनजीले जे जे भन्यो त्यही त्यही पुग्यो भनेको नि त।
यो होइन, केही भयो त संविधान खारिज भयो। मानौ न 46 सालमा, 46 साल होइन 46 सालमा पञ्चायत मानौ न, पञ्चायतको संविधान राखेर 46 सालको बन्यो त।
उनीहरूले विघटन भनेको थिए, संसद विघटन भयो, प्रधानमन्त्री उनीहरूले भनेको मान्छे भयो।
कृष्णप्रसाद भट्टराईको सरकारमा त कार्यकारी व्यवस्थापिका र कार्यपालिकाको दुइटै अधिकार थियो। उसले ऐन पनि जारी गर्न सक्थ्यो, उनले चाहिँ सरकार पनि चलाउन सक्छ।
उनी त सिधै जेलबाट आएर प्रधानमन्त्री भएका हुन्।
सिधै जेलबाट आए पर केही गरे त माखो मारे, देखाउनुभयो 46 सालमा। अनि 62-63 सालमा तपाईँको चाहिँ गिरिजा प्रसाद कोइरालाले माखो मारे,
त्यति बेला नि माओवादीका सिधै आएका हुन् 80-82 जना।
सिधै आएका, के गरे त भयो त के माखो मरो। र अघि मैले भन्दै थिएँ 7 सालमा पनि नेपाली जनतालाई धोका भयो, सम्झौतामा टुङ्गियो। 46 सालमा पनि सम्झौतामा टुङ्गियो। 62-63 सालमा प्रचण्डले 17,000 मान्छे संसदीय व्यवस्था विरुद्धमा मारे होइन। संसदीय व्यवस्था भनेको त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था, संसदीय व्यवस्थाको जरैदेखि उखेलेर भागौँ
तर बालेन शाहले त हिजो अस्ति स्ट्याटस लेख्दै भनिरहेको थियो कि संसद विघटन हुनपर्छ अनि हाम्रो जित हुन्छ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनासी भने।
हो। अब हो ल भयो। अनि बालेनले भन्ने बित्तिकै जम्मै हुन्छ, अनि किन नआएको त बालेन चाहिँ? अब यो अहिले जुन धनजनको क्षति भयो नि, त्यो पनि अनुसन्धान गरेर दोषीलाई कारवाही गर्न सक्नुहुन्न। सुशीलाले अनुसन्धान गर्न सक्नुहुन्छ? मानव एकछिन भो पुलिसले त अब जसले तोडफोड गरौँ तिनीहरूलाई चाहिँ जेल हाल्छन्।
तर पुलिसले त ऊ मागिरहेछ फेरि फोटोहरू फुटेजहरू। ए नेताहरूलाई होइन,
पुलिसले त माग्यो नि, केही हुँदैन। अरू जसले मारो त्यो जनता चाहिँ कारवाहीमा पर्छन्।
ए जनता चाहिँ कारवाही पर्छन् अब।
केपी शर्मा ओलीलाई कारवाही हुँदैन, शेरबहादुरलाई हुँदैन, अनि माधव नेपाललाई हुँदैन। अहिले मानौ न सुशीला कार्कीजीले तिनवटा काम कसैलाई पनि हुँदैन, कसैलाई यो हुनु अधिकार चाहियो नि त,
तर केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्ता मान्छेहरू अहिले सेनाको नियन्त्रणमा छन्। अब सेनाको नियन्त्रणबाटै उनीहरू जेल जान्छन् भनिरहेछन् युवाहरूले।
केही पनि हुँदैन। संविधान छ नि त,
ए अब घर फर्किन्छन् फेरि तिनीहरू।
तुरन्त घर फर्केर अब भाषण गर्न आउँछन्। त्यसैले अहिले पनि त्यो 60 जना जुन शहीद भए ती शहीदलाई धोका, धनजनको क्षति भयो, फेरि धोका भयो, यो धोका हो, केही पनि हुँदैन।
यत्रो धनजनको क्षति भयो।
दलवालाले जे भने त्यही भयो,
कतिपयले चाहिँ अब दलका नेताहरूको, विभिन्न दलका नेताहरूको घरहरू जलिरहेछ, सरकार चाहिँ क्षतिपूर्ति माग्छन्, दिनपर्छ, सरकारले दिनपर्छ।
माग्छन्, डबल लिन्छ, डबल दिनुपर्छ, दिइहाल्छ नि त भाइ। सुशीला कार्की कसले बनाएको हो त? यही व्यवस्थाले बनाएको मान्छे नि, एकछिनलाई मानौ होइन।
जेन्जीहरूले बनाए, युवाहरूले,
राष्ट्रपति को हो? राष्ट्रपति कार्यालय चाहिँ डढ्ने, त्यो राष्ट्रपतिले चला नियुक्ति गरे प्रधानमन्त्री कायम हुने। हेर्नुहोस् त, अख्तियार चाहिँ डढाउने, अख्तियारमा प्रमुख को हुने, को हुने?
राष्ट्रपति पनि अहिले त छन्
अनि सुशीलाजीले फेर्न सक्नुहुन्छ? यो संविधान जीवित हुन्छ नि? जबसम्म 72 सालको संविधान खारिज हुँदैन, खारिज गर्नुहुन्न। नेपाली जनतालाई धोका हो, भ्रममा नपर्नुहोस्, भ्रम हुन्छ यो, कुनै कारबाही हुँदैन। र उहाँले शपथ खाएको पनि बदन हुन सक्छ। मैले फेरि यो काङ्ग्रेस एमाले पक्ष भने होइन है, फेरि म आन्दोलनकारीको पक्षवाला मान्छे हो, तर धोका भयो तपाईँहरूलाई
यो। अनि प्रधानमन्त्री पनि प्राय संविधान अनुसार 76 बाट नियुक्ति हुने हो, अहिले 61 62 के के भन्ने आइरहेछ।
हो। अनि कसरी संविधान जीवित छ?
यो चाहिँ के हो खास?
त्यही गलत भयो फेरि। त्यही भन्नु, जम्मै समस्याको जड संविधान,
त्यसमा त राष्ट्रपतिको मात्रै अधिकारहरू रहेछ,
केही पनि छैन राष्ट्रपति कहाँ। गैर कानुनी काम गर्नु हो, गैर कानुनी भन त प्रधानमन्त्री सडकमा हिँड्ने मान्छेलाई प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार 72 सालको संविधान छ, परि उहाँले संविधान खारिज गरे भइ सक्नुहुन्छ।
राष्ट्रपतिले पनि।
फेरि पहिले सबैको गाँठो खुल्थ्यो कहाँबाट भने 72 सालको संविधान खारिज गरेपछि
अनि यो संसद विघटन सँगसँगै सङ्कटकाल भन्ने कुराहरू पनि आएको छ, यो चाहिँ के हो खास?
केही पनि हुँदैन। संविधान अन्तर्गत सङ्कटकाल अनुमोदन गर्नुपर्छ राष्ट्रिय सभामा,
यो पनि अनुमोदन गर्नुपर्छ।
अनुमोदन छ नि त संसद।
यो सङ्कटकाल लागु भने के सेनै बाहिर बस्ने हो कि के हो यो चाहिँ?
अब त्यो भनेको संसदभित्रको सङ्कटकाल, संविधानभित्रको सङ्कटकाल। अहिले चाहिँ सेनाले लगाएको त पनि कर्फ्यू र निषेधाज्ञा हो, सङ्कटकाल त हुँदैन।
ए यस्तो चाहिँ हुँदैन।
अब के हुन्छ भने त्यो सङ्कटकाल त परिस्थिति आयो भने सरकारले सङ्कटकाल लाउँछ, त्यसको अनुमोदन सरकारले गर्नुपर्छ। खालि के के हुन्छ भने बन्दी प्रत्यक्षीकरण बाहेक अर्को मौलिक हक हनन हुन्छ, ती हक चाहिँ समाप्त हुन्छन्, बन्दीको चाहिँ हक समाप्त हुँदैन, अरू केही पनि हुँदैन सङ्कटकाल।
राष्ट्रिय सभाले
त्यो सङ्कटकाल चाहिँ यो व्यवस्थालाई रक्षा गर्ने सङ्कटकाल हो, यो व्यवस्था सिद्ध्याउने सङ्कटकाल होइन। त्यसैले जहाँसम्म अघि तपाईँहरूले बालेनको भन्नुभयो, यत्रो धनजनको क्षतिमा बालेनको प्रमुख हात छ। किन? उहाँले सिंहदरबार डढाइदिन्छु भन्नुभयो, लेख्नुभयो।
त्यो त स्ट्याटस लेख्नुभयो,
सिंहदरबार डढ्दा उहाँका जिम्मामा भएको 20-30वटा दमकल किन आगो निभाउन आएनन्? सर्वोच्च अदालतमा आगजनी हुँदाखेरि ती दमकल किन आएनन्? जिल्ला अदालतमा आगजनी हुँदा ती दमकल किन आएनन्?
स्थानीय तहसँग छ।
स्थानीय तहको छ। अनि आफै आन्दोलनकारी, आफै चाहिँ तपाईँको नगरपालिका सरकार। हेर्नुहोस् त यो देशमा हालत के हो।
ए उनलाई पनि कारवाही हुनसक्छ।
कारबाही हुनु परेन त, त्यत्रो धनजनको सभ्य भएको किन दमकल आएन? दमकलको चाबी कसले खोजेर आएको?
अनि सरकारको प्रमुख आफै भएर आन्दोलन उस्काएको नाममा पनि कारवाही हुनसक्छ यही संविधान अनुसार, किनकि उनी त कार्यकारी प्रमुख हुन् स्थानीय तहको सरकारको।
कारबाही हुनसक्छ त यही संविधान अन्तर्गत। धोका भयो, धोका भयो। अनि उनले त जे भनेको थिए सिंहद्वारा डढाउँछु भने त्यो डढाइदिनु भयो। त्यही हो नेपाली जनताको माग
त्यो एकजना विद्यार्थी जो ल पढ्दै रहेछन्, उनले चाहिँ कसैले लेखेको छ र भोलि त्यो घटना घट्यो भने के थ्योरी अनुसार उसलाई कारवाही हुन्छ भनेको थिए, त्यस्तो हुन्छ?
हुन्छ त हो, उक्सायो, उक्सायो, हुन्छ हुन्छ छ त, कानुन छ, कानुन छ।
कसैले त्यो स्ट्याटस लेख्यो या यस्तो गर्छु भन्यो, ए त्यस्तो हुन्छ, त्यो कानुन छ नि नेपालमा।
त्यसैले मैले के मात्रै भने जो नेपाली जनताको अपेक्षा यी अब शेरबहादुर, केपी शर्मा ओली, यो माधव नेपाल, यी जम्मै भ्रष्टाचारी जेल जान्छन्, कोही पनि जेल जाँदैन,
ए यिनीहरूलाई अब जेलमा भेट्न जानुपर्छ भन्थे, त्यस्तो हुन्न।
पर्दैनन्। अहो नो नो, केही पनि हुँदैन।
ए यिनीहरू भाषण गर्न आउँछन्, अब
अख्तियार वार्ता गर, अब जुलुस लाउन आउँछन्, अब मुद्दा हाल्न आउँछन्।
उठाउन सक्छन्, जनताले उठाउनै सक्दैनन् भनिसके।
अब हेर्दै मात्रै जानुहोस् न। जब यो धोका सुशीला कार्य
ए ओली, प्रचण्ड, शेरबहादुर देउवाहरू अब फेरि जनताको माझमा जान सक्छन्,
गजब छ, जम्मै यिनीहरूकै कार्यकर्ता छ त, पैसा यिनीहरूसितै छ। यो त आयो होला, कति ठाउँमा आउँछ त्यो कहाँबाट आयो त पैसा?
पैसा त घरमा डढेको पनि देखियो।
हामीले त भने बारम्बार भन्छु नि, यो भ्रष्ट व्यवस्था हो। 72 सालको संविधान अपराध गर्ने अपराधीले ल्याए, अपराधलाई संरक्षण गर्न ल्याए र अपराध गर्न परिस्थिति मिलाउन आए, कारवाही नहुने व्यवस्था ल्याए। अनि यही 72 सालको संविधान राखेर तपाईँ के गर्न सक्नुहुन्छ?
अनि जुन जेनजीहरूको आन्दोलन थियो त्यहाँ एउटा मुद्दा अर्को भनेको कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष हुनपर्छ भन्ने थियो।
अनि संविधान कसले मेन्डेट छ त सुशीला कार्कीलाई संविधान फेर्ने?
यो अध्यादेशबाट पनि हुन्छ भन्दा चाहिँ त्यस्तो हुन्छ?
केही पनि हुँदैन। संविधान कहाँबाट अध्यादेशबाट खारिज हुन्छ? संविधान त जीवित छ नि। हरेक नियुक्ति गर्दा उहाँले संविधान बमोजिम गर्नुपर्छ,
सुशीला कार्कीले चाहेर पनि अबको निर्वाचन कार्यकारी प्रमुखतिर लान सक्दैनन्, अहिले जे छ त्यसैमा हो।
केही पनि गर्न सक्नुहुन्न। जे छ स्थानीय निकाय यही हुन्छन्, खालि चुनाव गर्ने खिलराजको रेग्मी हुने नि,
ए प्रत्यक्ष कार्यकारी पनि हुँदैन।
केही पनि हुँदैन, केही पनि हुँदैन।
तर त्यहाँ जेनजीहरूको आन्दोलनमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनिरहेको थिए।
हुनु भनेर भएर हिजो सिङ्गापुर, स्विजरल्यान्ड सबलाई रोजगार भनेको थियो नि, भयो त भनेर हुन्छ?
भनेपछि अहिले देखिँदाखेरि जेनजीहरूले जिते जस्तो देखिए पनि रियालिटीमा यी ठुला दलले जिते, हारिसके।
साथ होइन, जेनजीले हारे, हिजोबाट हारो र यी ठुला दलका सहयोगले नियुक्ति गरे भनेको छ सल्लाहले। राष्ट्रपतिको वक्तव्य हेर्नुहोस् त, राजनीतिक दलको सल्लाह परामर्शमा भनेको छ। धोका भयो नेपाली जनतालाई, सल्लाह भयो।
त्यो त सबैसँग सल्लाह भएर रहेछ,
अनि त्यसरी नियुक्ति गर्ने कहाँ छ संविधानमा व्यवस्था? पहिले के गर्नु पर्थ्यो भने संविधान स्क्र्याप गर्नु पर्थ्यो,
त्यो राष्ट्रपतिलाई अधिकार थियो।
आन्दोलनले गर्थ्यो। अनि जम्मै यिनीहरूको खानकी धन्दा त 47 साल 72 सालको संविधान
यो आन्दोलन पनि एक दिन आयो अनि यो सरकारको तर्फबाट पनि दमन जस्तो भयो होइन।
भयो
अब यसमा घुसपेट भयो भनेर त तत्कालीन प्रधानमन्त्री बोले, त्यसमा कति सत्य छ असत्य छ त्यो भोलि छानबिनको विषय पनि होला। तर अर्को दिनबाटै आन्दोलन रोकियो, बरु तोडफोडतिर आगजनीतिर लाग्यो। त्यसपछि चाहिँ एक थान प्रधानमन्त्री बनाउनुपर्छ फल्नोलाई र संसद विघटन गर्नुपर्छ, यो मागमा मात्रै अड्कियो। यसको कारण चाहिँ के हो?
होइन, त्यो चाहिँ त्यो उनीहरूकै हातमा आए ती आन्दोलनकारीहरू। त्यहाँ दुई खालका, एउटा सक्कली जेन्जी रहेछन्, एउटा पार्टीले चलाएका जेन्जी रहेछन्। अब यो वार्ता गर्दा चाहिँ पार्टीले चलाएका जेन्जी नेतृत्वमा पुगे, हेर्नुहोस् है, पार्टीले चलाएका। त्यसैले उनीहरू 72 सालको संविधानलाई जोगाउने भए। प्रतिनिधि सभा विघटन गर्दा त त्यसको काम छँदैछ, 6 महिनापछि आइहाल्छ, के फरक पर्यो र? त्यसैले सक्कली जेन्जी बाहिर गए, नक्कली जेन्जीले उयो भन्नुहोस् न, बालेन शाहको कानुनी सल्लाहकार जेन्जीको तर्फबाट सम्झौता गर्ने ओम अर्याल, हेर्नुहोस् है,
प्रधानमन्त्री सुशीला कार्की भएन जेनजीको तर्फबाट, जेनजीको नेतृत्व गरेको मैले हो भनेर आउने एउटा आइएनजिओको मान्छे 38 वर्षका रहेछन् उनी पनि,
प्रधानमन्त्री सुशील जेन्जीको तर्फबाट आइएनजीको हो। अनि त्यो पनि कहाँको हो? त्यो सिलगढीतिरको कुरो आउँछ, उहाँको पनि
ऊ स्वयं पनि 38 वर्षको रहेछ, जबकि 28 वर्षभन्दा माथिको जेनजी नै हुँदैन,
28 भन्दा माथि। अब त्यसपछि जब नक्कली भयो, फेरि 60 जना मानिस निःशुल्कमा मरे।
उनीहरू फेरि जेनजी नै मरेका छन्।
जेन्जी त जेन्जी मरे, यी नक्कली जेन्जी आए। किनभने यो असङ्गठित विद्रोह थियो।
अनि असङ्गठित हो, हामी कुनै नेता छैन भन्थे, फेरि एकाएक नेता भएर आए। फेरि
आए त अब त्यो त आइरहेछ त, के गुरुङ अरे त्यो
सुजन गुरुङ के गर्ने,
सुजन गुरुङ त म बङ्गाली भाषामा उनको समाचार पढेको मैले बिहान फेसबुकमा सुनेको।
उनी यहाँ स्वयं 28 वर्षका रहेछन्, 38 वर्षका, 28 वर्षभन्दा माथिको हुन पाउन्न हो।
28 वर्ष, अब 38 वर्षका छन्। अनि त्यो बारबारा फाउन्डेसनमा चलाउँदा रहेछन्।
बारबारा फाउन्डेसनको पैसा आएको रहेछ, सक्कली चाहिँ
कोका कोला लगायत भाइबर लगायतका विभिन्न बहुराष्ट्रिय कम्पनीहरूले फन्ड गर्दो रहेछ।
खर गर्दो रहेछ। अब अनि कुन सक्कली हो? सक्कली जेन्जी पछाडि परे, नक्कली जेन्जीले यो आन्दोलनको उपलब्धि हाइज्याक गरे।
यसमा विदेशी घुसपेट हुनसक्छ, कतिपयले भारत र पश्चिमाहरूको घुसपेट छ भने
हुन सक्छ, यहाँ नेपालमा त केही पनि हुँदैन। हेर्नुहोस्, पैसा पनि विदेशकै आउँछ, मान्छे पनि विदेशकै आउँछन्, एजेन्ट पनि विदेशकै हुन्छन्। नभए स्वदेशी भएको भए त अहिलेसम्मको आन्दोलन सम्झौतामा टुङ्गिँदै टुङ्गिँदैन त नि। फेरि पाएको उपलब्धि गयो, 60 जना मरेका मान्छे
भारतले पनि भनिरहेछ कि हाम्रो अनुकूलको प्रधानमन्त्री बन्नु भनेर आजतकहरूले बजाइसके।
होला। भारतले आफ्नो अनुकूलको बनायो भने नेपालीलाई काम गर्ने रहेछ त त्यसले। हेर्नुहोस् है, यहाँ
अनि एउटा शङ्काको विषय पनि छ, 18 घन्टा पहिल्यै भारतीय एउटा मिडियाले चाहिँ तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ भन्ने किसिमले अन्तर्वार्ता लगेछ,
त्योभन्दा पनि रको एउटा कर्मचारी रहेछ, एक महिना अगाडि फलाना गत तारिकसम्म यो सरकार जान्छ भनेको थियो। भयो त, कसले गरे रहेछ? हेर्नुहोस् त, नेपाली जनताको जुन त्याग र तपस्या र यो परिवर्तनको उसमा कसले खेले त?
फेरि धोका भयो।
फेरि धोका भयो। 7 सालमा धोका भयो, 46 सालमा धोका भयो, 63मा धोका भयो, फेरि अहिले धोका भयो।
बिहिबार राति जब सेनाले चाहिँ विभिन्न जिल्लाहरूबाट पनि आफ्ना सेनाहरू जुन काठमाडौँभित्र आयो, त्यति बेला विभिन्न ठाउँबाट काभ्रे लगायतका जिल्लाहरूबाट ट्रेनिङ सेन्टरहरूबाट पनि थुप्रै आर्मीहरू काठमाडौँभित्र आउँदै गर्दा अब आज चाहिँ सेनाले राष्ट्रपतिलाई अपदस्थ गर्छ र राजालाई लिएर सिंहासनमा राख्छ भन्ने एउटा हल्ला चलेको थियो। त्यसलाई बल पुर्याउन 1-2 दिन अगाडि दुर्गा प्रसाईसँग पनि सेना प्रमुखको भेटघाट भएको फोटाहरू सार्वजनिक भएको थियो। यहाँ केही खिचडी पाकिरहेको थियो, त्यो बिग्रियो कि के भयो खास?
अब त्यो पाक्या भए त खिचडी पाके, खिचडी त सुशीला कार्की आइगयो नि त, खिचडीको त अब त्यो चाहिँ खालि नेपाली जनतालाई बेकुफ बनाउने हो यो।
त्यो चाहिँ के रहेछ खास?
त्यो खिचडी।
यसमा अलिकति राज संस्था तर्फबाट पनि सक्रियता कम भएको हो कि अहिले त?
अब उहाँहरूको त सङ्गठनै छैन, उहाँहरूको त सङ्गठनै छैन, उहाँहरूको तर्फबाट काम कसले गर्छ त्यो पनि मान्छे छैन।
किनकि यस्तो परिस्थिति थियो कि जो पनि आउन सक्ने परिस्थिति थियो।
त्यसै राज संस्था नेपालमा गएको होइन नि, केही पनि छैन। चाँडा वासी त वकिल छैनन्, चाँडा वासी त बुद्धिजीवी छैनन्, चाँडो प्रोफेसर छैनन्। त्यसै आएर आउँछ र भात खानु पऱ्यो, भोक लाग्यो भने त चामल निफन्नुपर्छ, किन्नुपर्छ, तरकारी काट्नुपर्छ, अनि त्यहाँबाट चुलो राख्नुपर्छ। भात खान त त्यति कठिन छ भने सत्तामा आउन त धेरै कठिन छ। उहाँहरूको गतिविधि त देखिँदैन, त्यो गतिविधि त्यसै त कसैले पनि आउँदैन। थालको भात त मुखमा लगाएर रित पुर्याएर खानुपर्छ, नभए सड्किन्छ। त्यस्तो त म देखिनँ। तर अपेक्षा चाहिँ नेपाली जनताको थियो, तर त्यो अपेक्षामा तुषाराबाद भयो। अब
यो आन्दोलनले सबैभन्दा बढी नोक्सान यदि कसैलाई भयो भए त्यो राप्रपा र रासपालाई भयो। उनीहरूले यहाँ बिचमा चलखेल गर्न खोजेको थिए, असफल भए। विशेष गरी रवि लामिछाने पनि जेलबाट छुटेपछि जेन्जीहरूकै टार्गेटमा परे, उनको पनि विरोध भयो, हामीले छुटाएको होइन भन्ने किसिमले। र जेन्जीहरूले एउटा तबकाले चाहिँ हाम्रो राज संस्था पनि मोमेन्ट होइन भन्ने किसिमले, तर उनीहरू एक स्टेप अगाडि गएर राजीनामा दिइसकेका थिए। यो चाहिँ के हो, उनीहरूलाई माइनस भयो कि के भयो यो चाहिँ?
होइन यस्तो भयो, त्यो नक्कली जेन्जी आए विदेशीबाट
ए सक्कली अब चाहिँ राप्रपालाई प्लसै हुन्थ्यो या यो एजेन्डा।
अब सक्कली आएको भए राजालाई पनि प्रश्नै हुन्थ्यो। अब त्यो नक्कलीतिर गयो। अब यहाँ भन्नु न, खालखालका नक्कली कुरा दे.
सेना प्रमुखको भूमिका चाहिँ कस्तो रह्यो?
सेना प्रमुख पनि मैले भूमिका जनताको अपेक्षा बमोजिमको भूमिका देखिनँ मैले। उहाँ जसले जागिर दियो त्यही जागिरको सोझो गर्नुभयो उहाँले।
तर कतिपयले भनिरहेछ
जागिर दिनेका मान्छेको सोझो गर्नुपर्छ भनेर उहाँको पनि जुन नेपाली जनताले सेनाप्रति धेरै ठुलो अपेक्षा गरेका थियो, यो व्यवस्था संविधान जम्मैलाई स्क्र्याप गरेर सबलाई जेलमा हालिदिनुपर्छ, गलत न्यायाधीशलाई खोज्नुपर्छ, गलत अख्तियारकालाई खोज्नुपर्छ र यो चाहिँ के हो भने क्रान्तिकारी सरकार जस्तो 6 महिना जति चलाएर सब साफ गरिदिनुपर्छ भन्ने अपेक्षा थियो।
अहिले त सबै सेनाकै हातमा थियो नि। 24 गते त यस्तो परिस्थिति बनेको थियो कि सेनाले जोसुकैलाई पनि राजीनामा गर्नु भने भए गर्ने परिस्थिति थियो।
गर्न सक्थे, तर त्यो काम त सेनाले गरेन। सेनाले पनि नेपाली जनताको अपेक्षा उसले भरे नि घुमाउरो पारामा पार्टीकै तपाईँको पोल्टामा हालिदियो लगेर। सुशीला कार्कीजीले पनि घुमाउरो किसिमले यिनै दलको पोल्टामा हाल्नुभयो।
तर कतिपयले एमाले कङ्ग्रेस माओवादीहरू फेरि उठ्यो भने सेना प्रमुखलाई नै अप्ठ्यारो पार्छन्, अपदस्थ गर्न सक्छन्, उनलाई चाहिँ कारवाही गर्न सक्छन्, किनकि अहिले जुन हिसाबले सेनाले जुन सहयोग गरेन भन्ने हिसाबले उनीहरूले असहयोग गर्न सक्छन् या उनलाई नै कारवाही गर्न सक्छन् भन्छन्।
हुनसक्छ, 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 त्यो त जहिले पनि सक्छ। र अहिले भन्नु न, अब सुशीला कार्कीजीलाई बोल्यो, अब स्वागत उसलाई सुशीला कार्कीजीलाई 4-5 वटा समस्या छ।
त्यो विषयमा स्वागत नेपालहरू पनि बोलिरहेछन्।
पहिले आन्दोलनकारीको अपेक्षा 72 सालको संविधानभित्र नियुक्ति भएको तपाईँ प्रधानमन्त्रीले गर्न सक्नुहुन्न।
त्यो के के गर्नु थियो? प्रत्यक्ष निर्वाचित कार्यकारिणी, प्रदेश खारिज, स्थानीय निकाय दलविहीन, भ्रष्टाचारीलाई सशक्त कारवाही। त्यो भ्रष्टाचारीलाई छुन पनि सक्नुहुन्न, केही पनि हुँदैन, केही पनि।
भ्रष्टाचारीलाई जेल सिधै भनेको त उनीहरूले।
कुनै संवैधानिक अङ्गका पदाधिकारीलाई हटाउन सक्नुहुन्न। तपाईँले गर्ने भनेको काम के हो भने निर्वाचन, भोलिदेखि निर्वाचनको कार्यक्रम गर्ने, भोटर लिस्ट तयार गर्ने, अनि कार्यक्रम गर्ने, कहाँ बुथ राख्ने, त्यति मात्रै उहाँको। अघि पनि मैले भने खिलराज रेग्मीको सरकारको अधिकार उहाँसित छ। यी जो जनताले अपेक्षा गरेका भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार र संविधानै अर्को चाहियो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री एउटा नोमिनलको रूपमा, राष्ट्राध्यक्षको रूपमा राजा, प्रदेश खारेजी, स्थानीय तहका निर्वाचन निर्दलीय भन्ने जो जनताको अपेक्षा थियो त्यो 1% पनि पुरा हुँदैन।
प्रदेश जस्ताको त्यस्तै छ अहिले पनि,
1% जस्ताको त्यस्तै छ। प्रदेशले त्यहाँ लुट्या छ, स्थानीयले लुट्या लुटै छ, केही हुँदैन।
मुख्यमन्त्रीहरू छन् अहिले,
मुख्यमन्त्री छन्, राष्ट्रिय सभा छ, अघि मैले भने प्रतिनिधि सभा जम्मै छन्, जम्मै छ।
स्थानीय तहका सरकारहरू छन्।
प्रतिनिधि सभाको काम पनि नेपाली प्रतिनिधि सभाको अधिकार राष्ट्रिय सभाले प्रयोग गर्छ।
अब यसमा त एमाले कङ्ग्रेसकै बहुमत छ,
राष्ट्रिय सभामा प्रचण्डको भाइजी हुनुहुन्छ नारायण काजी, शक्तिशाली के अरे नारायण दाहाल। अहिले त प्रतिनिधि सभाको पनि अधिकार नारायण दाहालका हातमा गयो। जेनजीको उपलब्धि भयो त।
तर सभामुख अझै पनि छन्।
अब सभामुख त निर्वाचनको नोमिनेसन उपसभामुख पनि छ। र यो आन्दोलनले सबभन्दा ठुलो नोक्सान पारेको मैले देखेको बालेनलाई। बालेनको चाहिँ असली अनुहार देखियो। आफू राजीनामा दिएर आएर आन्दोलन गरे भए हुन्थ्यो, त्यसपछि त्यो दमकल अरूले परिचालित गर्थ्यो। दमकलवालालाई दमकल ननिकाल्ने, चाबी लाएर भनेर चाबी खल्तीमा हाल्ने, आएर आफ्ना मान्छे लाएर आगो लाउन लाउने। सर्वोच्च हातमा भएका ती चाहिँ डाटा अब पाइन्छ, सिंहदरबारमा भएका डाटा पाइन्छ, त्यहाँ भएका।
ए बालेनको हात छ यसमा।
अनि किन दमकल आएन त? दमकल नआएपछि के भयो?
तर उनले त स्ट्याटस लेखेको थियो नि त, जेनजीहरू तपाईँहरूको माग पुरा भयो, घर जानुहोस्, अब तोडफोड नगर्नुहोस्।
ओ अनि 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 दमकल किन आगो लाग्यो?
फेसबुकमा त स्ट्याटस आएको थियो त।
2 दिन 3 दिन सर्वोच्च के अरे सिंहदरबार आगो लाग्यो, 2 दिन सर्वोच्च आगो लाग्यो, जिल्ला अदालत लाग्यो, किन दमकल आएन?
यहाँ त सेनाले पनि के हेरेर बस्यो भन्ने पनि प्रश्न छ फेरि अर्को।
समय सेनाको पनि कमजोरी कुरो छ। यत्रो धनजनको क्षति हुनेमा चाहिँ सेनाको पनि तपाईँको भूमिका छ। त्यसैले यो चाहिँ छलफल गर्दै गरौँला। एउटा मैले नेपाली जनतालाई के मात्रै सूचना दिन खोजेको भने केही पनि भएन है, सुशीला कार्कीजीले यी भ्रष्टाचारीको एउटा रौँ जिउमा भएको रौँको रौँ खेल्न सक्नुहुन्न। उहाँले उहाँहरूकै सेवा गर्नुभयो, उहाँहरूले नै उहाँलाई न्यायाधीश बनाइदिएको।
जेल हाल्नुहुन्न।
केही पनि रौँ हर्दैन, रौँ भन्दैछु म। शहीद हेर्नुहोस् त, 60 जना शहीद, त्यो रगतले सुशीला कार्कीलाई पोल्दैन
तर जेनजीहरूले त भनिरहेको थियो कि अब यी नेताहरू उठ्न नपाउने गरी यिनीहरूलाई जेलमा हाल्ने र नयाँ मान्छेहरू उम्मेदवार हुने।
केही पनि। गजब, त्यो मुखले हुन्छ र त्यो त कानुनले गर्नुपर्छ।
ओली अब उठ्न पाउँछन् फेरि चुनाव?
गर्दै कुन कानुनले रोक्नुहुन्छ? कुन कानुनले?
उनी त भ्रष्टाचारको आरोपमा जेल हाल्ने,
अलि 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 कसले? प्रेमकुमार राईले हाल्ने?
सरकारले अनुसन्धान गर्छ नि त।
कसरी कुन कानुनले देखाइदिनुहोस् न? संविधानमा कहाँ छ? संविधानमा के छ? कसैले भ्रष्टाचार गरौँ, अख्तियारको दुरुपयोग गरौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरी विशेष अदालतमा मुद्दा चलाउने छ। अनि सरकारले गर्न सक्छ?
जुन हिसाबले बालेन शाहले 23 गते राति ओली हत्यारा हो, आतङ्ककारी हो भनेर स्ट्याटस लेखेको थियो नि, अब यो 19 जना जुन हिसाबले मरे त्यही दिन, अहिलेसम्म हेर्ने त 60 जना पुगिसके, अझै बढ्लान्।
लेखे लेखे
अब यो हत्याराको अभियोगमा तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीलाई समातिन सक्ने सम्भावना कति छ?
समातिन मेरो पहिलो उहाँले एउटा आयोग बनाउनु होला। सके यति चाहिँ गर्न सक्नुहुन्छ उहाँले, यति चाहिँ गर्न सक्नुहुन्छ।
ओलीलाई जेल हाल्न सक्नुहुन्छ।
ज्यान मुद्दामा अनुसन्धान गरेर हाल्न सक्नुहुन्छ, तर त्यो पनि सक्नुहुन्न उहाँले। उहाँले जनतालाई भ्रम बनाउन के गर्नुहुन्छ भने आन्दोलनमै दमन गर्ने र को को गल्तीको कारणले धनजनको क्षति भयो भन्ने एउटा आयोग बनाउन सक्नुहुन्छ। आफ्ना भाट राखेर उही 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 सिडिओ देखाउँछ, त्यो पनि उही मल्लिक आयोग हुन्छ, प्रतिवेदन बुझाइदिन्छ, बुझाउँदा बुझाउँदै चुनाव आइहाल्छ।
अनि त्यो आयोगले केही कर्मचारीहरू सिडिओहरूलाई दोषी देखाउन सक्छ, किनकि ओलीलाई नै हत्यारा प्रमाणित गर्नलाई त उनले फोन गरेको हुनु पऱ्यो, प्रमाण हुनु पऱ्यो।
त्यो त भोलिको कुरो, पहिले त अनुसन्धान हुनु पऱ्यो नि। सरकार
तर यसमा त सिधै सिडिओको हात जस्तो देखिन्छ भने
होइन, सिडिओ होइन, त्यो त गृहमन्त्रीको हो। कि गृहमन्त्रीले बयान गर्दा प्रधानमन्त्रीले आदेश दिए भन्नु पऱ्यो।
प्रधानमन्त्रीलाई कारवाही गर्न सक्छ।
उहाँ जस्तो त सिस्टमबाट हेर्दा, फोनबाट हेर्दा, त्यो कम्युनिकेसनबाट त खुल्छ।
तर सुशीला कार्कीजीले यी नेताको एउटा रौँको
त्यो सम्भावना देखिन्छ त। फेरि सुशीला कार्कीलाई प्रधान न्यायाधीशै बनाएको केपी शर्मा ओलीले हो।
हो त। अनि सर्वोच्च न्यायाधीश
महाअभियोग लगाउँदाखेरि उनीहरूले बचाएका हुन्,
सर्वोच्चमा न्यायाधीश बनाएको प्रचण्डले, हेर्नु त, काङ्ग्रेसका खुङखार मान्छे हाइज्याक गर्ने नेता।
उनकै श्रीमान कङ्ग्रेसका खुनखार नेता रहेछन्।
अब जनताको उद्देश्य हाइज्याक भयो, म्यान्डेट आन्दोलनको म्यान्डेट, जेनजीको चाहिँ तपाईँको जेका लागि भनेर मरे तिनको हाइज्याक भयो।
अब फेरि आन्दोलन उठ्न सक्छ?
अब ऊ आन्दोलन त गर्नुपर्छ, नभए देश रहँदैन, विदेशीको हातमा गयो, फेरि आन्दोलन गर्नुपर्छ।
ए अब फेरि आन्दोलन गर्ने,
गर्छ, केही नभएपछि गरेन परेन, आन्दोलन गर्नु परेन जनताले, यो संविधान खारिज गर भनेर आन्दोलन गर्नु पर्यो,
अब फेरि के भनेर आन्दोलन गर्ने त? अनि सुशीलालाई फेरि फाल्ने।
फाल्नु पर्यो त। काम गर्न नसक्ने के काम त?
कतिपयले भनिरहेछन् यो आन्दोलनबाट जुन सुशीला कार्की होइन, संसद विघटन भयो, मधेसका मुद्दाहरू, मधेसका सांसदहरू लगायतका छन् नि, अब मधेसबाट आन्दोलन सुरु हुन्छ, जनजाति आदिवासी दलितहरू उठ्छ, यो सामना गर्न यो सरकारले सक्दैन र यो
हो त्यो सक्दैन सक्दैन। जनताको अपेक्षा जे रोग थियो नि, उही टाउको दुखाइ नाइटामा तेल लाई भन्छ नि, टाउकामा रोग छ नाउटामा तेल लाउन थाल्नु उहाँले। संविधान संशोधन गरे, के अरे संविधान कायम राखेर के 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 लेखेर शपथ खाएर उहाँ जान थाल्नुभयो। खिलराजको सरकार, चुनावी सरकार, उहाँलाई मेन्डेट के छ त? चुनावभन्दा बाहेकको मेन्डेट छ छैन, कानुन छ छैन, संविधान छ छैन,
6 महिनाभित्र चुनाव गराउने भनेपछि त उनले अब भ्रष्टाचारीहरूको फाइल खोल्छु यो त्यो त्यतातिर लाइन भने
भनिहाल्छ त के हुन्छ त? कतिवटाले खोले खोले, अहिलेसम्म प्रचण्डले कतिवटा खोलो
त्यो त समय सीमा पनि छैन नि उनीसँग।
छैन, होइन समय सीमा होइन, पहिले अधिकार छैन। 72 सालको संविधान हुन्छ भ्रष्टाचारको प्रधानमन्त्रीले भए पनि गर्न पाउँदैन, अख्तियारमा जानुपर्छ। अख्तियारमा केपी शर्मा ओलीको अनुमान छ, के कारवाही गर्छ? हुँदैन। त्यसैले फेरि एकचोटि धोका भयो। धेरै ठुलो अपेक्षा नगर्नुहोस्, केही पनि अपेक्षा भएन। रेलको लिखबाट बाहिर निस्केको 72 सालको संविधानलाई सुशीला कार्की र यी दल मिलेर फेरि रेलको लेखमा ल्याएर चाहिँ फागुन 21 गतेबाट अब को ड्राइभर आउँछ, प्रचण्ड ड्राइभर आउँछ कि शेरबहादुर ड्राइभर आउँछ कि केपी शर्मा ओली ड्राइभरले चलाऊ है भनेर उहाँ फुलमाला लाएर छोडिदिनुहुन्छ। त्यति हो काम, अरू केही हुँदैन, केही पनि हुँदैन, केही झिँगो मर्दैन झिँगो।
अब के परिवर्तनको अब राज संस्था फर्किन सक्छ त यो बिचमा त्यो सम्भावना
त्यो पछि जनताको अपेक्षा, अहिले किन राजा कुरो गर्नु, जनताको अपेक्षा, जनताले के चाहन्छ? यसबाट भएन भने लाखौँ मान्छे आएर फेरि फ्याँकिदिन्छन् कि, त्यो त पछिको कुरो हो। तर यति अहिले भ्रम नेपाली जनतालाई के परेको भने कानुनी रूपमा, संवैधानिक रूपमा सुशीला कार्कीको हैसियत कति, त्यति मात्रै मैले भन्दै,
संवैधानिक रूपमा हट्न सक्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
केही पनि हुँदैन। अहिले सुशीला कार्कीको चाहिँ केपी शर्मा ओलीले विघटन गरेको संसद सर्वोच्च अदालतले पुनर्बहाली गर्यो भने अब के सूर्य पूर्ण पाठै छ, अनि के उसले सुशीलाले गरे विघटन चाहिँ कायम हुन्छ?
सुशीला कार्की हट्न सक्ने त्यो पूर्ण पाठै छ त्यहाँ। सरकार बन्न सक्ने स्थान हुन्जेलसम्म, ठाउँ हुँदासम्म विघटन गर्न हुँदैन, पाइँदैन भनेर त त्यहाँ त लेखिसकेको छ सर्वोच्चले त।
संसद विघटन गर्न पाइँदैन लेखिजा। अब त्यसका लागि के गर्नु पर्थ्यो भने संविधान फ्याँकिदिनु पर्थ्यो। संविधान फ्याँकेपछि त सर्वोच्च अदालतको फैसला पनि जान्थ्यो, छ नि त संविधान त। संविधान हुन्छ कसरी उहाँ आउनुहुन्छ? फेरि यो धोकाधडी भयो नेपाली जनतालाई। अघि मैले भने तपाईँ जोसुकै आउनु, सुशीला कार्कीका र एनजिओका भाटहरू आउछन्, के अर्थ छ यहाँ आएर?
अब मन्त्री परिषदमा को को आउँछन् त भन्ने पनि चर्चा छ। अब बालेन शाहका सल्लाहकार आउने भन्ने कुरा छ,
हिजो बालन उनी मुख्य नै आन्दोलन गर्ने बालन शाह, जेनजीको चाहिँ तपाईँको वार्ता गराउने बालन शाहका कानुनी सल्लाहकार हेर्नु ओम प्रकाश हुन्छ के?
ओमप्रकाश
आफू आउनुहुन्छ, कुनै एउटा मन्त्री हुनु होला अनि श्रीमतीलाई जाहिर पाउनु होला उहाँले।
कुलमानको चर्चा छ, कुलमानको चर्चा छ।
जसलाई कुलमान के परलोकमान आयो भने केही हुँदैन। यो संविधानमा हुन्छ के हो? अलिअलि पैसा कमाउनुहुन्छ, बिजुली मन्त्री हुनुभयो भने अलिअलि चाहिँ गजब छ भए, मुख र पेट छैन, अनुसन्धान गरौँ न।
उहाँहरूले पनि पैसा कमाउन लाग्नुहुन्छ त, सुशीला कार्कीहरूले पनि पैसा कमाउन थाल्नुहुन्छ त।
अब अहिले नभनौँ, भविष्यमा कुरो गरौँ ल, अहिले नभनौँ।
होइन, तपाईँ त कानुनको जानकार मान्छे, उहाँलाई चिन्नुभएछ, उहाँको आर्थिक हैसियत पहिलाको पनि थाहा होला, अहिले के छ।
म थाहा छ मलाई, म चिन्छु, राम्रो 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 थाहा छ। पछि किन अहिले जम्मै उहाँ भविष्य किन भन्ने पर्खिनु न, प्रतीक्षा गर्नुहोस्, केही कुरो त पछिलाई पनि राख्नुहोस् न, अहिले किन जम्मै भनिहाल्ने, पछि पनि त होला नि केही कुरो।
उहाँ प्रधान न्यायाधीश हुँदा तपाईँ कानुनको क्षेत्रमा काम गर्नुभयो, के के सुधार गर्नु पाउनुभयो?
बोतल पुरानै, रक्सी पुरानै, अनि लेबल चाहिँ जेनजी लेबल हालिदिनु भयो। रक्सीको स्वाद हेरिन्छ हेर्नु ठ्याक्कै त्यति हो कुरो। उहाँ यही व्यवस्थाको, यही संविधानको उपलब्धि हो।
ए रक्सी त्यही, बोतल त्यही, बाहिर ब्रान्ड चाहिँ त्यो टाँसेको चाहिँ मात्रै जेन्जी ब्रान्ड भयो, रक्सी उही छ,
बोतल त्यही ब्रान्ड चाहिँ जेनजी ब्रान्ड, जेनजी ब्रान्ड रक्सी उही छ, बोतल पनि हो यो, के गर्नु त? उहाँ यही व्यवस्थामा शपथ खाएको मान्छे, यही व्यवस्थाले माथि पुर्याएको मान्छे, त्यो माथि पुर्याउनेमा प्रचण्डको भूमिका छ, शेर्पा के अरे केपीको भूमिका छ, शेरबहादुरको हिजो महाभियोग लागेको मान्छे, सम्झौता गरेको छ उहाँले, शेरबहादुरले भनेको छ सम्झौता भयो होला नि त भन्छ, महाभियोग लागेको मान्छे हो नि।
शेरबहादुरकै भूमिका छ।
अनि यो संविधानभित्र उहाँले रामराज्य बनाइदिएर अब एकदम प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो, सङ्घीयता खारिज भयो, धर्मनिरपेक्ष खारिज भयो, सानो संरचना हुन्छ, स्थानीय निकाय दलविहीन हुन्छ, बेकार केही पनि हुँदैन।
तपाईँ
खिलराज रेग्मी सुशीला कार्की बराबर खिलराज रेग्मी, त्यति हो।
हामी अन्त्य अन्त्यमा छौँ। अब चाहिँ अब आउने चुनावमा सबै युवाहरू आउँछन्, नयाँ आउँछन्, स्वतन्त्र आउँछन्, नयाँ नयाँ दलले जित्छन्, पुराना दलहरूले होइन।
म एउटा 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 भन्छु, एउटा भन्छु, एउटा एउटा भन्न त अपेक्षा गर्नु राम्रो हो।
अब फेरि शासन नयाँ युगमा आयो पनि भनिरहेछन् कि आशा गरिरहेछन्।
इँटा बनाउने साँचो बाङ्गो छ भने जो आए पनि इँटा बाङ्गै निस्किन्छ। यो संविधान अन्तर्गत केपी शर्मा ओली आए पनि त्यही काम गर्नुपर्छ, सुशीला आए पनि त्यही काम गर्नुपर्छ, जेन्जीका हाकिम आए पनि त्यही काम गर्नुपर्छ, किनभने साँचै बाङ्गो छ। अब बाङ्गो साँचोमा भएका ठाउँमा म सिधा इँटा बनाउँछु भनेर कसैले भनौँ भने म पत्याइदिउँ?
तर ओली प्रचण्ड देउवाका घरहरू जले, सबै नेताहरूको जिल्ला जिल्लाका घरहरू पनि जले, उनीहरू अब फेरि उठ्न सक्छन्, म एमालेको कङ्ग्रेसको भनेर फेरि झन्डा बोकेर हिँड्न सक्छन्।
जले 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 वडा अध्यक्षको पनि जले। गजब छ भाइ, गजब। हेर्दै जानुहोस् न अर्कोचोटि, पैसा उनीहरूसित छ। सुशीला कार्की को मान्छे हुन्?
जनताहरू उनीहरूको पछि लाग्छन् त। अहिले जलाउन हिँडेका जनताहरू तिनीहरूको पछि लाग्छन्।
गजब छ, हेर्दै जानुहोस् न, तपाईँहरूले केही मान्छेले जलाए, पैसा यिनीहरूसित छ, विदेशीका एजेन्ट यिनै हुन्। यति घुमाए नि, कति चाँडो घुमाए। अपेक्षा थियो जनता, अब जम्मै अब चाहिँ दिन आए भन्थे नि, आयो गयो। त्यसैले म चाहिँ अपेक्षामा छैन। मेरो अनुमान मैले भनेको कुरो झुटो भइदिए म खुसी हुन्छु, तर रेकर्ड राखेर बस्नुहोस्, फलानाले त यो दिनमा यसो भनेको थियो है, हामी भ्रममा रहेछौँ भनेर केही दिनपछि तपाईँहरूले भन्न पाउनु।